आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 सुकुम्बासी टोलमा आइसकेको छु। आदरणीय दर्शक, केही महिना अगाडि प्रहरी सङ्गठनको एक कर्मचारीको हत्या भएको ठाउँमा र यहाँ उहाँको गाउँघरमै आइपुगेका छौँ र यहाँका त्यो अनुसन्धानकै क्रममा उहाँका परिवारसँग हामी केही कुरा गर्नेछौँ।
रुम्बाको हत्याकाण्ड बारा जिल्लामा एउटा प्रहरी सङ्गठनभित्रको कर्मचारी र राष्ट्रिय अनुसन्धान अधिकृतको गाडीभित्र मृत भेटिएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। र प्रहरीले जुन हत्यारा भनेर 12 गते, अघिल्लो महिनाको 12 गते चाहिँ जुन प्रतिवेदन सार्वजनिक गर्यो, सबै समुदायले पत्याउने स्थिति भयो। र आज अदालतसम्म ती अभियुक्तहरू प्रहरीले जो अभियुक्त खडा गरेर लग्यो, आज अदालतको बहस र अदालतसम्म जाँदा पीडित पक्षहरू जाँदाखेरि अहिलेसम्मकै घटनामा सबैभन्दा कमजोर अनुसन्धान गरेको र कसरी कमजोर हो भने पीडितहरूलाई शङ्का लागेर पीडितहरूले चाहिँ केही कुरा थाहा पाएको आधारमा जो श्रीकान्त तिवारीको नाममा जाहेरी दिनु र बिचमा दुईजना अरूलाई अभियुक्त खडा गर्नु र अदालतसम्म जाँदाखेरि जुन जाहेरवाला हो त्यो मतियारको रूपमा जानु होइन, सारा एभिडेन्स हुँदाहुँदै नयाँ युएन नम्बरहरू, नयाँ नम्बर त मर्डर भएको दिन युज भएको नम्बर अर्कै व्यक्तिको नाममा देखिँदा पनि अनुसन्धान अधिकृतहरूले चाहिँ ती दुईटा बच्चाहरूलाई चाहिँ मुख्य अभियुक्त खडा गरेर श्रीकान्त तिवारीलाई चाहिँ जो जाहेरवाला हो उसलाई चाहिँ मतियारको रूपमा अदालतमा पेश गर्नु नै प्रहरीको अनुसन्धान कमजोर छ भन्ने कुरा देखिएको छ। त्यस कारणले गर्दा त्यति बेलाका प्रहरी प्रमुखहरू जिल्लाका बारा जिल्लाका एसपी महेन्द्र खड्का र अहिले पछि सरुवा भएर आउनुभएको सुभद्रा वाइबा, उहाँहरूले यसको जिम्मेवारी लिनुपर्छ र पुनः अनुसन्धान गरेर यो परिवारलाई चाहिँ न्याय दिने काम गर्नुपर्छ। आफूले यो अपराधबाट जोगिन प्रहरी सङ्गठन जोगिनलाई त्यो अदालततिर लगेर चाहिँ पीडितलाई थप पीडा दिने गरी न्यायमा दौडिनलाई सकस हुने गरी चाहिँ यो प्रहरीले जुन वातावरण बनायो यो कुरामा चाहिँ हामीले पनि आपत्ति जनाएका छौँ र परिवारहरूको घोर आपत्ति छ। र म आग्रह गर्न पनि चाहन्छु यो प्रहरी सङ्गठनलाई पुनः अनुसन्धान गर्ने वातावरण बनाएर अनुसन्धान गरेर यसलाई सत्य तथ्य लिएर जान पर्यो। होइन भने यो तपाईँहरू पन्छिने काम जुन भएको छ प्रहरी, यो प्रहरी पन्छिएर सुख पाउने स्थिति छैन। तत्काल यो कुरा करेक्सन भएन भने हामी फेरि सडकमा उत्रिने स्थिति छ, हामी उत्रिन्छौँ पनि यसको जवाब प्रहरीले दिनुपर्छ। अहिले अदालतमा पीडितले न्याय नपाउने स्थिति भयो त्यो मिसिल मुजुरका हेर्दाखेरि प्रहरीले यति फिजालो अनि अधिकृत सुनिराखेका छ, यी अनुसन्धान गर्ने अधिकृतहरू सम्मानित हुनुभयो, के आधारमा सम्मानित हुनुभयो? यो केस किनारा लाग्ने स्थिति छैन अदालतमा अहिले बहस हेर्दाखेरि र प्रहरीको प्रतिवेदन हेर्दाखेरि। त्यस कारणले गर्दा म तपाईँहरू सबै मिडियाकर्मीहरूलाई आग्रह गर्न चाहन्छु, प्रहरीले अहिलेसम्मकै घटनामा सबैभन्दा कमजोर अनुसन्धान श्रीकान्त तिवारी जोगाउनका निमित्त फितल अनुसन्धान गरेर अदालत लग्यो र पीडितलाई झन् पीडित बनाउने काम गर्यो। प्रहरीले आफ्नो परिवारहरूलाई संरक्षण नगरेर भिआइपी जोगाउनका निमित्त यो अनुसन्धान कमजोर गर्यो। यसको जवाबदेही चाहिँ प्रहरी सङ्गठन हुनुपर्छ, हाम्रो यो माग पनि हो हेर्नुहोस्। र पीडित परिवार अब आन्दोलनमा जाने स्थिति भएको छ, यसको जिम्मेवार नेपाल प्रहरी हुनुपर्छ। बारा जिल्लाको प्रहरी सङ्गठनले पीडित परिवारको जिम्मा लिने कि नलिने, यो परिवारलाई विश्वस्त बनाउने कि नबनाउने? त्यस कारणले गर्दा यी तीनजनाको बहस सुन्दा र प्रहरीको प्रतिवेदन हेर्दाखेरि यी सहज रूपमा छुट्ने स्थिति देखेको कारणले गर्दा आज हामीले प्रेस मिट मार्फत चाहिँ यो आग्रह गरेका छौँ, पुनः अनुसन्धान गर्नलाई माग पनि गर्दछौँ।
गर्नु भएको छ। यो कुन हाकिमले भनेर त्यो के अरे पत्रकारहरूले यो के अरे यो झुटो न्युजहरू चाहिँ फैलाइरहेको हो। त्यो बुवा बित्नु भएको अलिक समयपछि नै के अरे केटीको विषयमा यो दुईटा केटाहरूसँग के अरे झगडा परेको थियो, त्यो कुरामा मारिएको थियो भनेर आएको थियो कुरा। अनि अहिले यो अनुसन्धानको पाटोमा चाहिँ हिजो अस्ति हामी अदालतसम्म पुग्यो। अदालतसम्म पनि जाँदाखेरि कुनै पनि कुरामा चाहिँ यो केटीको कुरा आएको छैन। तर केटीको कुरा नआएको कुरामा यो बाहिर बाहिर न्युजमा चाहिँ किन केटीको कुरा आइरहेछ, यो कसले भनेर यो न्युजमा हालेको हो, त्यो के अरे न्युजवाला मान्छेलाई पनि निकाल्नु पर्यो। र यो चिरञ्जीवी दाहाल सरले चाहिँ के भनेर जानुभएको थियो, यो दुई के अरे केटीको विषयमै मारिएको हो भनेर दुईजना केटाहरू समाएको थियो। र यो के अरे अहिले आएर अदालतमा त्यो दुईटा केटाहरूले नि बयान फेरेको छ, यो दुईटा के अरे केटीको विषयमा मारेकै होइन भन्ने कुरा अहिले अदालतमा पनि कुनै पनि कुरामा आएको छैन। र बाहिर बाहिर न्युजमा चाहिँ केटीको कुराले मारेको हो भन्ने न्युज फैलाएको यो मलाई हामी परिवारलाई आपत भएको छ। केटीकै कुरामा मारेको हो भने केटी किन समाइरहेको छैन पुलिसले? केटी नसमाउनु अहिले यो के अरे यो अनुसन्धानको पाटोमा चाहिँ केटीको कुनै पनि कुरामा अनुसन्धानको के अरे पाटो नै नहुनु र न्युजमा चाहिँ केटीको कुरा आउनु, यो पुलिसहरूले नै बाहिर के अरे केटीको कुरा मारिएको हो भनेर के अरे बाहिरको यो कुरा फैलाएको भएर त पत्रकारहरूले लेख्नु भयो होला। यो कुरा मलाई आपत के अरे हाम्रो घर पुरै फ्यामिलीलाई आपतजनक छ। र यो के अरे दुईटा केटाहरूले पनि हामीले मारेको होइन, हामीलाई पिटेर के अरे हामीलाई पुलिसले हामीलाई के अरे धेरै टर्चर दिएर हामीलाई के अरे जबरजस्ती साइन गर्न लागेको हो भन्ने कुरा पनि के अरे हिजोको दिनमा के अरे अदालतमा यो दुइटा केटाहरूले नि बयान फेरेको छ। श्रीकान्त तिवारीलाई चाहिँ हामीले के अरे यस्तो यस्तो कुरामा दुई नम्बरी धन्दा गर्थ्यो भन्ने कुरामा हामीले किटानी जारी दिएको र उसले खोजनीति पनि नगर्नु, बुवाको लास हामीलाई घर परिवारले नभनिकन लास उठाएर लानु, धेरै कुरामा पुलिसको के अरे कमी कमजोरी हामीले भएको भएर श्रीकान्त तिवारीलाई नै हामीले किटानी जारी दिँदाखेरि किटानी जारी नलिनु र त्यो दुइटा केटाहरूले चाहिँ हामीले मारेको हो भनेर स्वीकारिसकेपछि चाहिँ के अरे किटानी जारी 12 गते पेस हुनु र के अरे पेस गरिदिनु। यहाँनिर 12 गते चाहिँ यो 12 गते चाहिँ यहाँनिर के अरे किटानी जारी पेस भयो। 16 17 के अरे 16-17 गते चाहिँ के अरे के भयो के अरे 16-17 गते चाहिँ के अरे यहाँनिर प्रेस मिट गरिदियो। अहिले आएर चाहिँ के अरे के भन्छ त्यो दुइटा केटाहरूले पनि हामीले मारेको होइन, हामीले पुलिसले हामीलाई जबरजस्ती के अरे बग्नु लागेको भन्ने कुरा गरिरहेछ। र के अरे हरेक कुरा चाहिँ के अरे मिसिलहरू चाहिँ यहाँनिर के अरे श्रीकान्त तिवारीले चाहिँ बचाउने कुरामा र दुइटा केटालाई फसाउने कुरामा र हामी फ्यामिलीलाई चाहिँ न्याय नदिने के अरे कुराले यिनीहरूले पुलिसहरूले हामीलाई चाहिँ यहाँनिर धेरै नै उयो अन्यलमा पारिरहेछ। बुवालाई चाहिँ यहाँनिर त्यत्रो जागिरीको सिलसिलामा बित्दाखेरि पनि अहिले कुनै पनि सङ्गठनले हामीलाई के अरे केही कुराको सहयोग पनि नगर्नु, हामीसँग केही कुरा आएर बुझ्न पनि नखोज्नु, केही कुरा के अरे अहिले हरेक मान्छेले चाहिँ हामीलाई बाहिर बाहिरको मान्छेले चाहिँ के भन्छ हामीलाई यो ठुल्ठुलो माफिया गुन्डाहरूको हात छ, तिमीहरूले सक्दैन, तिमीहरूको फ्यामिलीमा कोही के अरे केटा मान्छे बोल्न सक्ने पनि छैन, कोही छैन, तिमीहरू हिँडेको मात्रै हो, भएको दुई चार पैसा सकिन्छ, तिमीहरू अदालतमा गएर बोल्न पनि सक्दैन, यो सक्दैन भनेर हामीलाई चाहिँ बाहिर बाहिरको मान्छेहरूले भनिरहनु भएको छ। अब हामी गरौँ के, न्याय नपाउने हामीले स्थिति देखिसकेको छ, हामीले धेरै अन्यायमा परेको छ। मेरो बुवालाई चाहिँ यसरी रातिको 9-10 रातिको 9 बजे बोलाएर यसरी मारिएको छ। त्यो दुइटा केटाहरूको चाहिँ फेरि मेरो बुवालाई मारेको भन्ने उनीहरूको भनाइ छ। दुइटा के अरे केटाहरूको चाहिँ फेरि मोबाइलको लोकेसन हेर्दाखेरि उनीहरू यिनीहरू सिरानमै घरमा हुनु र यहाँनिर पुलिसले चाहिँ फेरि यो दुइटा केटाहरूलाई नै मारेको भन्ने देखाएको छ। नम्बर पनि त्यो सुभाष यादव भन्ने नाममा नम्बर छ। 1.5 वर्ष अगाडि हराएको मोबाइलको सिम के अरे अहिले युज भएको भन्ने कुरा देखाइरहनु भएको छ। 1.5 वर्ष अगाडि हराएको सिम अहिलेसम्म अनमा कसरी हुन्छ? जब कि रिचार्ज हालेन भने चलाएन भने त्यो 3 महिना 4 महिनाभित्रमा त्यो सिम के अरे ब्लक हुन्छ भने 1.5 वर्ष अगाडि हराएको मोबाइलको त्यो सिम कसरी अन भइरहन्छ? अन हुनु पनि त्यो एउटा उयो हो, एउटा यो मान्छेलाई हामीलाई बेकुफ बनाइरहेछ पुलिसले। 1.5 वर्षसम्म सिम कुनै सिम युजमा नआइसकेपछि ब्लक किन हुँदैन? सुभाष यादव भन्ने मान्छेलाई चाहिँ नतानेर यो दुइटा केटाहरूलाई चाहिँ तानेर त्यहाँनिर यिनीहरूले नै मारिएको भनेर देखाइरहेछ। आज आएर हामीलाई केही बुवा मृत्यु हुनु भइसक्यो, बुवाको पाउनुपर्ने सेवा सुविधाको बारेमा हामीलाई पुलिसहरूले केही कुरा बताइरहनु भएको छैन। हामीले कहाँ गएर न्याय माग्ने हो हामी आफूलाई थाहा छैन। हरेक कुरामा न्याय माग्नुपर्ने पुलिससँग गएर हामीले न्याय माग्नु पर्ने, के अरे न्याय दिने नै रक्षक नै भक्षक भइरहेछ अहिलेको के अरे कुरामा। मेरो बुवा नै आधा जिन्दगी मेरो बुवाले नै यही सङ्गठनको लागि मेरो बुवाले ज्यान त्यागेर 22औँ 23औँ 23 वर्ष भइसकेको रहेछ। मैले नियुक्ति मेरो बुवाको नियुक्ति हेर्दाखेरि 23 वर्षको जागिरको सिलसिलामा आफूले ज्यान धरापमा राखेर आफ्नो ज्यान जिउ ज्यान सबै त्याग्दाखेरि पनि आज आएर पुलिस सङ्गठनले चाहिँ आफ्नै सङ्गठनको व्यक्ति यसरी बितेको छ, यसरी मान्छेले मारिएको छ भनेर उनीहरू आफैले नै आफ्नो मानवता नछोडिकन आफ्नै फ्यामिली बितेको जस्तो गरेर उनीहरूले खोजनीति गर्नुपर्ने ठाउँमा हामीले नै बारम्बार के अरे यस्तो गर्नु पऱ्यो सर, उस्तो गर्नु पऱ्यो, हाम्रो बुवा मार्ने मान्छे चाहिँ जसरी पनि खोज्नु पऱ्यो भन्दाखेरि हामीले हार गुहार गर्दा के अरे बिन्ती बिसाउँदाखेरि पनि उनीहरूले खोजनीति गर्नु खोजि नै रहेको छैन। के अरे यिनीहरूले हामीलाई बेकुफ बनाइरहेछ। जुन यो के अरे सुभद्रा वाइबा भन्ने यहाँनिर अहिलेको डिएसपी आउनु भएको छ, यही मेरो बुवाको काण्डमा के अरे काठमाडौँबाट सरुवा भएर आएको यो के अरे म्याडमले नै अब जुन कुरामा ऊ के अरे सरुवा भएर आएको छ उसले अहिलेसम्म 1% पनि कुरा केही खोजनीति के अरे नगर्नुको कारण के हो? अहिले आएर के अरे हामीलाई त्यो के अरे सुभद्रा वाइबासँग नै हामीलाई आपत्तिजनक छ। र यस के अरे कलाएको त्यो खड्का भन्ने डिएसपी के अरे एसपीले नै के अरे हाम्रो के अरे म कलायमा बुवाको लाससँग म बसिरहँदाखेरि मेरो दुइटा मम्मीहरूलाई यहाँनिरको के अरे सिमराको चौकीमा माथि माथि लगेर मेरो मम्मीलाई तपाईँहरूको रकम कलम बुझिदिने पनि हामी नै हो, तपाईँहरू यस्तो हो हल्ला नगर्नु, अहिले यो के अरे यो हल्लालाई अलिकति नियन्त्रण गरिदिनु, तपाईँहरूले यस्तो नगरिदिनु, हामी तपाईँहरूसँग हामी लाग्छौँ भनेर के अरे तपाईँहरू हाम्रै परिवार बितेको हो भनेर त्यति बेला मेरो मम्मीहरूलाई पैसाको कुरा गर्ने, आज आएर के अरे यो केसहरूलाई फितलो गर्नु खोज्ने यो पुलिस सङ्गठनको यो गुन्डागर्दी चलिरहेछ।
अपराध गर्ने नै यो सबै पुलिस, चोर पनि पुलिस, फटाने पुलिस, सबै कुरा पुलिस भइरहेछ। मेरै बुवा पनि के अरे पुलिस सङ्गठनको के अरे मान्छे हो। आज आएर मेरो बुवालाई यसरी मार्दाखेरि मलाई पनि मनमा लागिरहेछ कि पुलिस चोर हुँदो रहेछ, पुलिस फटा हुँदो रहेछ, पुलिसले गर्न चाहे पनि न्याय पनि दिलाउने अन्याय पनि दिलाउने पुलिस हुँदो रहेछ। यो भन्ने कुरा चाहिँ यो सारा संसारलाई हामीले बताउन चाहिरहेको छ। आफ्नै पुलिस सङ्गठनको व्यक्ति यसरी के अरे दिनदहाडे यसरी गोली हानेर मार्दाखेरि त पुलिस सङ्गठनले केही कुराको के अरे खोजनीति गर्नु खोज्दैन। पुलिस सङ्गठनको के अरे मान्छेलाई के अरे परिवारलाई यस्तो पीडा पर्दाखेरि उनीहरूले पीडामा अलिकति उनीहरूले दुई शब्द एउटा राम्रोसँग बोल्नु सक्दैन भने अरू सर्वसाधारण व्यक्तिमा मार्दाखेरि के गर्छ? यो सर्वसाधारणहरूले पनि आफूले पनि बुझ्नुपर्ने कुरा हो। पुलिस सङ्गठनहरू के कतिसम्मको अपराधमा फसिसकेको छ भन्ने कुरा तपाईँहरू आफूले पनि बुझ्नुहोस्। यो के अरे यो समाचारबाट पनि तपाईँहरू बुझ्नुहोस्। अरू सर्वसाधारणलाई के गर्छ पुलिसले, जब कि आफ्नै सङ्गठनको मान्छे यसरी गोली हानेर मार्दाखेरि त उनीहरूले केही कुराको खोजनीति गर्दैन, उनीहरूले अब न्याय दिन सक्दैन भने पुलिस सङ्गठन बस्नुको के अर्थ रह्यो? के अर्थ रह्यो पुलिस सङ्गठन बस्यो? हिजो के अरे राजाकाल हटाएर माओवादी ल्याएको, माओवादीले यो के अरे सबै सर्वसाधारण बोल्न सक्ने अवस्था ल्याएको यही दिन देखाउनलाई हो। के पायो आखिरमा? मेरो बुवाले पनि हिजोको दिन माओवादीको सङ्कटकालमा त मेरो बुवालाई अलिकति छिसिक्क केही के अरे नलाग्ने मान्छे आज आएर के अरे गोली चल्नु भने के पुलिस सङ्गठनले नै मारेको हो मेरो बुवालाई? यो कुरालाई चाहिँ एकदम गम्भीर रूपले लिनु पर्यो। र हामीले बारम्बार भनिरहेको छौँ, पोखरामा मेरो बुवालाई आपराधिकजनक मान्छेहरूलाई इन्सपेक्टर श्रीकान्त तिवारीले इन्सपेक्टरले चाहिँ कला के अरे काठमाडौँ के अरे वीरगन्जदेखि काठमाडौँ पुऱ्याउँदा के अरे कला के अरे पोखरा पुऱ्याउँदाखेरि पनि गाडी कुनै पनि ठाउँमा चेकिङ नहुनु, त्यो 3-4 जना केटाहरू चाहिँ गुन्डा गर्दी खालको मान्छेहरू चढेको भएर मेरो बुवाले यो कुरा हामीलाई घरमा आएर भन्दाखेरि हामीले गाडी नचलाउनु बुवा, यो गाडी तपाईँलाई भोलि गएर गाल पर्छ भन्दाखेरि बुवाले यो गाडी 1.5 महिना नचलाउने कुरा आज आएर पुलिसहरूले कुनै पनि कुरालाई के अरे अदालतमा नपुऱ्याउनु। अहिले अदालतमा के कुरामा हामीले जाहेरी दिएको भन्ने कुरा के अरे अदालतमा के कुरा गरेको छ? एउटा आफ्नो चिने जानेको मान्छेले गाडी माग्दाखेरि गाडी दिनु नै अपराध हो र के अरे श्रीमान भनेर त्यहाँनिरको वकिलहरूले पनि बहस गरिरहनु भएको छ। आज आएर यो कुरालाई चाहिँ कुनै पनि व्यक्तिले किटानी जाहेरी दिनु भनेको केही न केही त त्यहाँनिर त्रुटि भएर नै किटानी जाहेरी दिएको हुन्छ नि। आज आएर किन हामीलाई चाहिँ बेकुफ बनाइरहेछ? कि हामी गरिब छौँ, हामीसँग बोलिदिने मान्छे कोही छैन, हाम्रो पावर छैन, हामीसँग पैसा छैन भनेर आज हाम्रो बुवाको केस यस्तो फितलो गर्नु पाइन्छ पुलिसले? पुलिस सङ्गठनकै व्यक्तिमा बित्दाखेरि त यिनीहरूले यस्तो गर्छ भने अरू सर्वसाधारणलाई यिनीहरूले के न्याय दिन्छ? जुन कुरामा उसले यो सुभद्रा वाइबा जुन कुरामा ऊ सर्व भएर आएको छ, उसले 1% पनि अहिलेसम्म केही खोजनीति गरेको छैन। के ऊ पनि यहाँनिर के अरे मिलोमतमा छ र? के अरे कलाको एसपी त मिलोमतमा देखियो, चिरञ्जीवी दाहाल पनि के अरे मिलोमतमा देखियो भने के यो सुभद्रा वाइबा पनि मिलोमतमा हो? हामी यहाँनिर हामी के अरे अहिले यहाँनिर सिमरा चौकीमा हामी गयौँ भने पुलिसहरू हामी देखेर छड्किन्छ। हामी पनि पुलिसको परिवार हो नि, किन हामी देखेर के अरे तर्किरहन्छ पुलिस जति बेला पनि? के कुरा छ? अहिले आएर त्यहाँको एउटा हलदार एउटा सिपाहीधरि पनि हामी के अरे हाम्रो अनुहारमा ठाडो नजर गरेर हेर्न सक्दैन। किन पुलिसले नै मारेको हो मेरो बुवालाई? अहिलेसम्म गोली कुन बन्दुकबाट चलेको गोली पनि पत्ता लगाउन नसक्नु, एउटा बन्दुक पनि उसले खोजिदिन नगर्नु। त्यो बन्दुक एउटा सर्वसाधारण त्यहाँ हराएको पेस्तोल छ भन्छ, हराएको पेस्तोल हो भने एउटा सर्वसाधारणलाई त्यो पेस्तोलको के काम? पेस्तोल किन भेट्दैन? खेततिर झऱ्यो होला, खोलातिर झऱ्यो, खोलामै झरे पनि खेतमै झरे पनि एउटा बाटोमै झरे पनि पेस्तोल किन अहिलेसम्म कसैले पनि मैले भेटेँ भनेर किन आएको छैन? त्यो दुइटा केटाहरूले मार्यो भन्ने कुरा आइरहेछ। त्यो दुइटा केटाहरूले मारेको हो भने उनीहरूको लोकेसन किन उनीहरूको घरमा देखाइरहेछ? अनि श्रीकान्त तिवारीको हात नभएको भए के अरे रातिको 9 बजे उसले गाडी पठाएको गाडी बिहानको के अरे 10-11 बजीसम्म नआउँदाखेरि किन हामीलाई घर फ्यामिलीलाई उसले इन्फर्म गरेन? हामीले हरेक कुरामा उसको नै के अरे गल्ती देखेको भएर हामीले उसलाई किटानी जारी दिँदाखेरि आज आएर पुलिसले कस्तो खालको डकुमेन्ट दिएर पठाइदियो। उसले हिजो अस्ति हामी के अरे अदालतमा जाँदाखेरि उसलाई धरौटीमा के अरे छोड्ने माग गरेको रहेछ। धरौटीमा के अरे केही न केही हामीले नभइकन उसलाई के अरे किटानी जारी दिन्छ। आज आएर हामीलाई नै के अरे बेकुफ बनाउने, किटानी जारी के अरे लियो भनेर जारी मात्रै के अरे दर्ता गरिदिने, अनि 12 गते किटानी जारी लिने, 17 गते हामीले यो के अरे मान्दैनौँ, यो दुइटा केटाले मार्न सकेको मार्न सक्दैन, अरू नै होला यहाँनिर खोज्नु राम्रोसँग भन्दा भन्दै पनि कलाएको एसपीले सार्वजनिक गरिदिनु र उसले के अरे उसले अरू अरू कस्तो कस्तो केसहरू त महिनौ लाग्छ, वर्षौँ लाग्छ। मेरो बुवाको केस उसले हप्ता दिनभित्रमै उसले दुईजना केटा कसरी खडा गर्यो? केही न केही त यहाँ कुरा होला नि। फिङ्गर प्रिन्टहरू छैन, डेथको कति घन्टा अगाडि भएको डेथ पनि उनीहरूले के अरे डेथ सर्टिफिकेटमा खुलाएको छैन। के पुलिस र डक्टर सबै कुरा यहाँ सानोदेखि ठुलो दर्जासम्मको सबै मान्छे मिलेको हो। मेरो बुवा त एउटा खाना पकाउने मान्छे भएर उनीहरूले के अरे भित्रको कुरा थाहा पायो भने उनीहरूले मारेको हो मेरो बुवालाई। अहिलेसम्म किन केही कुरा पनि उनीहरूले कुनै खोजनीति गर्दैन? आज आएर के अरे दुईवटा के अरे केटाहरूलाई देखायो भन्दैमा हामी मान्छौँ? गोली चल्नु भनेको सानो कुरा हो। कुनै खुकुरी प्रहार भएर के अरे मारिएको भए सर्वसाधारणले के अरे कुनै पनि एउटा मान्छेले मारेको यो गुन्डा माफियाहरूको काम हो मेरो बुवालाई मार्ने, सानो मान्छेको कुरै होइन। यहाँ तल्लो दर्जादेखि लिएर माथिल्लो दर्जासम्म सबै मिलेको छ। मर्न तयार छु बरु, के अरे म एक दिन मरेर जाने मेरो चोलाइ हो, म मर्न तयार छु। मेरो बुवा म अन्याय भएको म देख्न सक्दिनँ, यति नै भन्न चाहन्छु बस।